सबै वडाहरूबाट नगरपालिकाको केन्द्रसम्म पिच सडकले जोडेको गोलबजार नगरपालिकाले खानेपानी, सिंचाई पूर्वाधारमा चालु आर्थिक वर्षमा ठूलो फड्को मारेको छ। सुक्खा समयमा धुलो र वर्षायाममा हिलो अनि पानीको निकास नहुँदा ढलसँगै बगेर आउने फोहोरबाट आजित भएका गोलबजार नगरपालिका वडा नम्बर ६ का वडावासीहरूलाई हिलो र धुलो मुक्त बनाउन नगरपालिकाले LIPW परियोजना तथा नगर र वडा स्तरीय योजना मार्फत भित्री सडकहरू धमाधम पक्की ढलान निर्माण गरिरहेको छ। त्यस्तै विभिन्न ठाउँमा पानीको निकासका लागि पक्की नाला निर्माण गरेको छ। पानीको निकास नहुँदा भित्री बजार नै अस्तव्यस्त हुने गरेको गोलबजार नगरपालिका वडा नम्बर ६ मा पक्की नाला निर्माण भएपछि वडावासीहरूलाई सजिलो हुने वडा अध्यक्ष सञ्जित लामा बताउनुहुन्छ।
यो ठाउँ भनेको चाहिँ पानीको धेरै बहाव, बर्खाको समयमा यहाँका घरहरू धेरै डुबान पर्ने अवस्था रहेको हुँदा यहाँका जनताले प्रत्येक बर्खामा एकदमै पानी घरमा ढुक्ने अवस्था शास्ति भोग्नु परेको कारणले गर्दाखेरि मैले यहाँ 10 लाख रुपियाँ मेयर साहबसँग आग्रह गरेर यो नाला निर्माण गरेको छु। अब यो नालालाई हामीले यो हाइवेको नालामा जोड्न सक्यौँ भने जोड्छौँ पनि, यहाँसम्म काम भइसकेको छ। अब यो नाला हामी उता जोड्ने बित्तिकै हामीले भोलिको दिनमा यहाँको बासिन्दाहरूलाई घर डुबानबाट निकाल्नको निमित्त हामीले यो कामहरू गरिरहेका छौँ। यो रोड पहिला 8 फिट 9 फिट मात्रै थियो, त्यसलाई मैले वडाध्यक्ष भएर निर्वाचित भएर आएपछि यहाँका जनतालाई राखेर अहिले हामीले यो 20 फिटको बाटो बनाएर नाला निर्माण कार्य आज सम्पन्न भएको छ। यो होम पाइप जोडिदिने बित्तिकै ठ्याक्कै त्यो नालामा जडान हुन्छ, त्यसपछि पानी पास भएर गइहाल्छ। विगतको सालमा दुवै साइड नाला र आरसिसी गर्ने हाम्रो योजना छ र विगत आउँदो आर्थिक वर्षमा नै हामी यो काम सम्पन्न गर्नेछौँ। हस् त, धन्यवाद।
मेरो नाम मनोज कुमार गाई हो, उपभोक्ता समितिको अध्यक्ष। ग्राभल थियो, माटो के अरे पानी पर्दा हिलो माटो सबै हुन्थ्यो, हिँड्न गाह्रो पर्थ्यो। बजारको मेन बाटो रिङ रोडभित्रको यो चाहिँ दोस्रो नम्बरको बाटो, तर पहिला माटोले गर्दाखेरि हटिया बजार लगाउन जान आउन ओहोर दोहोर गर्न एकदम असहजै हुन्थ्यो। मान्छे फर्केर अरू अरू बाटोबाट घुमेर जान्थे। तर यो बाटो अहिले सुचारू हुँदा र बनाउन पाउँदा एकदम मजाले हामीले मान्छेलाई के अरे अप्ठ्यारो नभइकन हटिया बजार गर्न सकिने अवस्थामा हामी पुर्याएको छौँ। अहिले जुन हाइवेमा हाम्रो बजार लागिरहेको छ, त्यो बजार हामीले यतातिर सार्न पायौँ। यदि कुनै पनि गाडीको बाइद वे कहीँ ब्रेक फेल भइदियो भने सयौँजना मान्छे किचेर जान्छ। त्यसले गर्दाखेरि यो बाटो बनाउन हामीले अति नै आवश्यक थियो र यो बाटो सुसम्पन्न हुँदा र अहिलेको बनाउने अवस्थामा पनि हामीले एकदम खुसी लागिरहेको छ कि कमसेकम त्यो मान्छेको खतरावाला ज्यान त कमसेकम हामीले त्यतिर जोगाउन पाइयो।
मेरो नाउँ चाहिँ विजय कुमार यादव हो। अनि मेरो घर चाहिँ यो वाडाको 6 नम्बरमा पर्छ। अनि यो रोडको विषयमा के छ भने सुरुमा चाहिँ 3 चोटि बजेट आयो, तर केही कारणवश भएन, कोही दिने कोही नदिने भनेर त्यो बेलामा भएन। त्यही भएर चाहिँ यो फिर्ता भयो बजेट पनि। तर यसपालि चाहिँ उहाँले ल्याउनु भयो, राम्रो गर्नुभयो। पहिला थियो 13 फिटको, 13.5 फिटको, अहिले 20 फिट भयो। रोड पनि चौडा गर्नुभयो, नाला पनि बनाउनु भयो, यसलाई चाहिँ ग्रेभल पनि गर्नुभयो, त्यसलाई मिलाउनु भयो। योहरूमा एकदम अहिले राम्रो छ, चल्न पनि राम्रो छ, गाडी आउन पनि सजिलो छ। त्यही कुराहरू।
नमस्ते, मेरो नाउँ कल्पना सिंह हो। म 6 नम्बर वडाको वासी हो। यो रोडमा उपभोक्ता समितिमा पनि छु। तर यो रोड बन्यो, यसपालिको बजेट ल्याएर बनायो, सक्सेस भयो। त्योमा हामीहरू धेरै खुस छौँ। हामीहरूको गाडी आउन जान ओहोर दोहोर गर्न पनि सजिलो भएको छ। धेरै खुसी लागेको छ हामीहरूलाई कि यसपालि हाम्रो बजेट सक्सेस भयो, रोड बन्यो। अब गाडी आउँथ्यो, हाम्रो तली ठुलो गाडी आउँछ, यता ठेक्ने उता ठेक्ने त्यस्तो समस्याहरू हुन्थ्यो होइन। मेरो व्यापार त छुट्टै कुरा हो, तर यहाँको स्थानीयवासीलाई सहज भयो।
नमस्कार, मेरो नाउँ सन्तोष कुमार गुप्ता हो। मेरो घर यहीँ गोलबजार वार्ड नम्बर 6 मा छ। पहिला यो बाटो नउल्झेलसम्म यहाँ धेरै अप्ठ्यारो थियो, विकट नै थियो। भन्नुपर्दाखेरि विकट नै थियो। यहाँ मान्छे आउन जानलाई पनि धेरै अप्ठ्यारो हुन्थ्यो, गाडीहरूलाई पनि अप्ठ्यारो हुन्थ्यो, हिलै हिलो हुन्थ्यो। ठेलाउला लिएर जानलाई बजारमा हटियामा पुग्नलाई पनि सजिलो भएको छ। पानी भएको बेलामा यहाँ पहिला एकदम हिलो नै हिलो हुन्थ्यो कि चारैतिर हिलो हिलो, पानी नै पानी, आवत जावत गर्नलाई पनि अप्ठ्यारो हुन्थ्यो।
अहिले बाटो भएर एकदम सहज भएको छ, नाला पनि बनाएको छ, पानी पनि अहिले अट्दैन, पानी परे पनि नालाबाट सडो भएको छ, यताबाट पनि उताबाट पनि नालाबाट पानी जान्छ। अनि व्यापार पहिला त्यस्तो थिएन, बाटो नभएर हिलो हिलो थियो, कस्टमरहरू पनि आउनलाई अप्ठ्यारो हुन्थ्यो। तर अहिले चाहिँ बाटो बनेर तपाईँको कस्टमर पनि राम्रो आउँछ, राम्रो व्यापार पनि राम्रो भइरहेछ पहिला जस्तै।
गोलबजार नगरपालिकाका विभिन्न विद्यालयमा अध्ययनरत बालबालिकाहरू पनि हिलोका कारण टाउकोमा झोला अनि जुत्ता चप्पल हातमा बोकेर हिँड्नुपर्ने बाध्यता रहेको विद्यालयका विद्यार्थीहरू बताउँछन्। अब भने सडक बनेकाले यो समस्याबाट मुक्त हुने उनीहरूको भनाइ छ।
मेरो नाम रमित तामाङ हो। स्कुलको नाम Srijana secondary English boarding school. अनि पहिलाको यहाँ समस्या चाहिँ के थियो भन्दाखेरि, म क्लास 9मा पढ्छु।
म कतिमा पढ्छु?
पहिला यहाँ समस्या चाहिँ के थियो भन्दाखेरि रोडमा पानी जमिन्थ्यो, रोड अलिक सानो थियो, स्कुल आउँदा गाह्रो हुन्थ्यो, कपडाहरू फोहोर हुन्थ्यो, पानी माथि पार्नु पर्थ्यो, अनि ब्याग माथि बोक्नु पर्थ्यो टाउकोमा, अनि जुत्ता हातमा बोकेर आउनु पर्थ्यो, कपडाहरू फोहोर हुने डर हुन्थ्यो धेरै। बाटो राम्रै बन्दैछ, अब बन्यो भने त राम्रै हुन्छ, त्यसको कपडाहरू त्यति फोहोर नै हुँदैन।
अरुलिया देवी शाह, घर गोलबजार नगरपालिका 6। पहिने बच्चा सब अबै छलै ने तऽ थालमे गिरते अबै छलैया, ओंघराइते थालमे कपड़ा सब उठबऽ पड़ै छलैया, नहि थालमे ओ जुत्ता खोलऽ पड़ै छलैया। आ एखनो अयलै तऽ रोड भऽ गेलै तऽ बहुत बढ़िआँ भेलै, बढ़िआँ भेलै जाय लागि आबऽ लागि। एहि लऽ कऽ जकर खेत पथार है, मोटरसाइकिलो वाला सबके जाय ला सजिलो, गाड़ियो वाला सबके जाय ला सजिलो।
अब यो पनि एलआइपिडब्लुकै बजेटबाट हामीले गत साल बनाएका थियौँ नालासहित, अनि थोरै अधुरो रह्यो। अब यहाँ मेन भनेको स्कुल छ। यो स्कुललाई बच्चाहरू बर्खाको याममा स्कुल आउन आवत जावत गर्न साह्रै गाह्रो हुन्थ्यो र मैले आफ्नो आँखाले देखेपछि विद्यालय जस्तो एउटा संवेदनशील ठाउँमा चाहिँ बच्चाहरूको मानसिकता सुधार्नको निमित्त उहाँहरू पानी देख्ने बित्तिकै अब स्कुल जान नमान्ने अनेक खालको बहानाहरू गर्ने बच्चाहरूले, त्यस कारणले गर्दाखेरि यो मूल बाटो जुन छ यो एकदमै पानीको बहाव हुन्छ यो बाटोबाट बर्खाको याममा। त्यस कारणले गर्दाखेरि अहिले मैले नाला र आरसिसी ढलान गरिदिइसकेपछि बच्चाहरू एकदम सुरक्षित ढङ्गले स्कुलमा पठन पाठन गर्न आउनुहुन्छ र उहाँहरूले कमसेकम अहिले पानी परे पनि हाम्रो स्कुल जाने बाटो राम्रो छ, धन्यवाद भन्ने खालको बच्चाहरूले पनि मलाई धन्यवाद भन्नुहुन्छ। त्यस कारणले अलिकति अधुरो थियो, यसपालि मैले त्यो पनि पुरा गरिदिएको छु। अब यो लाइनको लगभग स्कुलको लागि बालबच्चाको लागि भनेर चाहिँ मैले हरेक नागरिक पनि हिँड्छ भन्ने हिसाबले स्कुललाई टार्गेट गर्दा हरेकको नागरिकको बालबच्चाले अध्ययन गर्न सुरक्षित ढङ्गले स्कुल जाओस् भन्ने कारणले गर्दाखेरि मैले यो बाटोलाई इन्डिकेट गरेर यो बाटो निर्माण गरेको। हस्त, धन्यवाद।
यो वर्ष पूर्वाधार विकास, खानेपानी तथा सिंचाईलाई प्राथमिकतामा राखेर योजना कार्यान्वयन गरेको वडाध्यक्ष सञ्जित लामा बताउनुहुन्छ। चालु आर्थिक वर्षमा वडा नम्बर 6 मा एलआईपीडब्ल्यू परियोजनाबाट मात्रै 1241 पक्की ढलान सडक निर्माण सम्पन्न भएको छ। त्यसैगरी सिंचाई बोर्डिङ 24वटा र सामुदायिक अधुरो भवन निर्माण कार्य सम्पन्न गरेको जानकारी वडा अध्यक्ष लामाले दिनुभयो। त्यस्तै गरी विभिन्न स्थानमा पक्की नाला निर्माण कार्य पनि तीव्र रूपमा अगाडि बढाइएको छ।
हमर नाम भेलै सरस्वती देवी शाह, वार्ड नम्बर 6। पहिने हमरा सबके पहिने बड़ बिजोग छलै, बढ़िआँ एतेक हेक रहै छलै, थाल होइ छलै तऽ हमरा सबके बड़ बिजोग होइ छलै। अखनी एहन रोड नाला सहित भेलै तऽ बड़ खुशी लगलै के। हमसब 3 चोटी 4 चोटी आवाज उठेलियै, संदीप लग गेलियै, तऽ कहलियै बौआ हमरा सबके कैला नहि दै छै रोड हमरा सबके। से सब दौड़ कऽ महज माँगि उङ्गि कऽ लेलियै तऽ महज बढ़िआँ महज रोड बना देलकै हमरा। तऽ हमरा सबके आब बड़ खुशी लगै है। 15 लाख बजट देलकै तऽ हमरा सबके बढ़िआँ बजट रोड बनि गेलै। सब समिति बनि कऽ तऽ हमसब केलियै, ठिका पट्टा नहि लगेलियै, हमसब अपने समिति कैम्प कऽ कऽ तब हमसब अपने रोड बनेलियै। थाल होइ छलै कि एहि बाटे मारिके बिजोग रहै छलैए, थाल होइ छलै तऽ एक चोटी कहली तऽ मात्र ग्राइबिल देने छलै, कनि हल्का मात्र धरलकै तैयो कनि बिजोग होइत रहै छलै। आ अखनी एके चोटीमे महज बढ़िआँ महज कऽ देलकै। बड़ बड़ बिजोगवला व्यवस्था छलै कि अखन महज बढ़िआँ भेल वही चोटीमे होइ छलै सर। ओहि बेरमे जाहि बेरमे छलै बुढ़िया सबके लाठी लऽ कऽ चलै छलै ताहि बेरमे बड़ अफियार होइ छलै के। अखनी माल जालके लेल एतेक गन्दा रहै छलै, बड़ अफियार होइ छलै, अखनी मजा सफा भेल।
त्यसैगरी गोलबजार नगरपालिकाले वडा नम्बर 6 स्थित थाना रोडमा नगरस्तरीय योजनाबाट पिच सडक निर्माण कार्य सम्पन्न गरेको छ भने वडा स्तरीय योजनाहरूबाट क्षमता विकास तालिम, नेतृत्व विकास तालिम, त्यसैगरी सिप विकास तालिम लगायतका योजना पनि सम्पन्न गरेको छ। जनताको चाहना अनुसार विकास गर्न स्रोतको अभाव भइरहेका बेला LIPW परियोजनाले आफूहरूलाई ठूलो असफलताबाट बचाएको वडा अध्यक्ष सञ्जित लामा बताउनुहुन्छ।
लगभग हामीले अब वडाको बजेट भन्नुपर्दाखेरि यहाँलाई हाम्रो 62 लाखको वडा सिलिङ बजेट आउँछ। त्यसमध्ये हामीले शिक्षा, स्वास्थ्य, स्वरोजगारको काम, महिला स्वरोजगारको कामहरूदेखि लिएर खानेपानीको काम, सिँचाइको कामहरू गरेँ। किनभने हामीसँग बजेट थोरै हुन्छ वडाको। त्यसपछि हामीलाई नगरको सहयोगमा सिँचाइ बोर्डिङहरू गरेका छौँ, जसले चाहिँ 6 इन्चीको सिँचाइ बोर्डिङ दिएर हामीले सम्पूर्ण किसानहरूलाई कृषकमा अलिकति उत्पादन बढाउनको निमित्त विभिन्न ठाउँहरूमा हामीले 6 इन्ची बोर्डिङ सिँचाइ बोर्डिङ गरेका छौँ नगरस्तरीय बजेटबाट। त्यसै गरी LIPW भन्ने एउटा बजेट आउँछ, यो चाहिँ विदेशी वर्ल्ड विकास ब्याङ्कको, वर्ल्ड ब्याङ्कको पैसा। त्यसमध्ये चाहिँ मैले लगभग 1 करोड 35 लाख रुपियाँ मैले चलाएको छु। त्यो 1 करोड 35 लाख चाहिँ मैले कस्तो कस्तो अवस्थामा काम गरेको छु भने हाम्रा विद्यालयहरू, चाहे त्यो सरकारी रहोस् चाहे त्यो प्राइभेट रहोस्, त्यो स्कुलमा धेरै नै स्कुल त बनायो, मापदण्ड छैन, बाटो छैन, बाटोको मापदण्ड राम्रो छैन, बच्चाहरू स्कुल जान साह्रै नै गाह्रो हुने, पानीको बर्खाको याममा किताब टाउकोमा जुत्ता हातमा बोकेर जाने अवस्थाहरू देखेर मैले त्यो ठाउँहरूलाई इन्डिकेट गरेर अहिले सबै जाने स्कुल विद्यालयहरूसम्म आरसिसी ढलान, नाला सहितको आरसिसी ढलान गरिदिएको छु। अहिले जे होस् बच्चाहरू खुसी छ, उहाँहरू एकदम आत्मबलका साथ हिलो छ्यापिएन, कपडा फोहोर भएन भन्ने खालको प्रतिक्रिया बच्चाहरूले पनि दिइरहेछ। जे होस् हाम्रो वडाले यति काम चाहिँ राम्रो, हाम्रो लागि राम्रो काम गरिदिएको भन्ने कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले भनिराख्नु भएको छ। त्यसै गरी अर्को हामी खानेपानीतर्फ लागौँ। खानेपानी हाम्रो यो 6 नम्बर वडा भनेको कल हुँदैन, यहाँ चापा कल हुँदैन। त्यसमा हामीले 4 इन्चीको बोर्डिङ जडान गर्नुपर्छ र हामीसँग दुईवटा अलरेडी ओभर ट्याङ्क पनि छ। त्यो ओभर ट्याङ्क चाहिँ कारणवश अब त्यो हामीले सञ्चालन गर्न सकेका छैनौँ। अलिक उसको बजेट धेरै नै हुने भएको कारणले गर्दाखेरि त्यो सङ्घीय सरकारले नै त्यसमा बजेट हाल्नुपर्ने भएको हुँदा त्यो हामी सञ्चालनमा ल्याउन सकेका छैनौँ। त्यसलाई पनि हामी मेयर साहब र हामी बसेर केही बजेट छुट्याएर सञ्चालनमा ल्याउने कुरा भइसकेको छ। र यो कुरा स्वास्थ्यतिर भन्दाखेरि हाम्रो एउटा स्वास्थ्य चौकी पर्छ गोलबजार नगरपालिका वडा नम्बर 6 मा एउटा मात्रै स्वास्थ्य चौकी पर्छ। त्यो स्वास्थ्य चौकी फेरि कस्तो छ भने अब मैले त्यहाँ गर्नुपर्ने सुविधाहरू सबै छ। तपाईँको बर्थिङ सेन्टर छ, हाम्रो ल्याब छ, सबै कुरा छ, तर जग्गाको अभावमा हाम्रा कर्मचारीहरूले त्यहाँ काम गर्न साह्रै नै असहज भएको देखिन्छ। किनभने अब त्यो विवादित जग्गामा रोड विभागले पहिला बनाएको जग्गामा त्यहीँ बसेर काम गर्नुपर्ने भएको हुँदा हाम्रा कर्मचारीहरूलाई साह्रै नै अप्ठ्यारो परेको छ। तर पनि मैले स्वास्थ्यमा हुनुपर्ने आवश्यक सामानहरू सबै हामीले खरिद गरेर त्यहाँ बुझाइसकेका छौँ। जस्तो अहिले हामीलाई दबाईहरू फ्रिजिङ गर्नुपर्ने हुन्छ, महत्त्वपूर्ण दबाईहरू, खोपहरू, त्यसलाई हामीले अहिले जेनेरेटरको व्यवस्था गरेर 4-5 लाखको जेनेरेटर किनेर त्यो मेडिसिनहरूलाई चाहिँ सुरक्षित राख्नको निमित्त त्यो कामहरू पनि गरेका छौँ। र बर्थिङ सेन्टरको अभाव छ, धेरै कुराहरू छ। ल्याबमा कहिलेकाहीँ सामानहरू बिग्रिरहेको हुन्छ, त्यसमा हामीले तुरुन्तै मिटिङ गरेर व्यवस्थापन समितिको अध्यक्ष म आफै भएको कारणले गर्दाखेरि स्वास्थ्य जस्तो ठाउँमा हेरचाह हामीले गर्नुहुन्न भन्ने ढङ्गले हामी तुरुन्तै निर्णय गरेर सामान खरिद गरेर फेरि स्वास्थ्यको दिनैपछि हामी सेवाग्राहीहरूलाई सेवा दिइरहेका छौँ। र स्वास्थ्यको हकमा भवनको कारणले मात्र हामी पछि छौँ, नत्र भने शिक्षामा पनि स्वास्थ्यमा पनि हामी 1 नम्बर निक्ले। यो गत साल पनि 1 नम्बर आएको थियो, जिल्लाभरिमा टप भएको थियो हाम्रो स्वास्थ्य चौकी। र खानेपानीतर्फ, सिँचाइतर्फ, सडकतर्फ हरेकतिर हाम्रो नगरपालिकाले यस गोलबजार नगरपालिकामा 6 नम्बर वडालाई राम्रै ढङ्गले हेरिदिनु भएको छ। किनभने यो बजार एरिया परेको हुँदा हरेक मान्छेको आवत जावत यहाँ आउने भएको हुँदाखेरि हरेक ठाउँमा सडकहरूको आरसिसी सडक निर्माण, कालो पत्रेदेखि लिएर लगभग लगभग धेरै नै काम भएको देखिन्छ। यहाँहरूले चेक पनि गरिसक्नु भएको छ। र अब के भन्न चाहन्छु भने हामी विगतका दिनमा जे जस्तो हामीले कमी कमजोरी गरे पनि अब हामी एक वर्ष सिकाइमा गयो, अब दोस्रो वर्ष आउँदाखेरि हामीले धेरै नै विकास गरेका छौँ यो 6 नम्बरलाई। किनभने 6 नम्बरको जनता नै बोल्न चाहन्छ, वडा 6 नम्बरले के गर्यो भन्ने कुरा त यहाँको जनताले पनि यहाँहरूलाई केही न केही फिडब्याक दिनुहोला। तपाईँहरूलाई म एउटा चाहिँ धन्यवाद के दिन चाहन्छु भने यहाँहरूलाई कमसेकम मैले गरेको कामहरू ठाउँ ठाउँमा गएर तपाईँहरूले जुन भिजुलाइज गरिदिनु भएको छ त्यसको लागि यहाँहरूलाई म एकदमै सराहनीय छु। यहाँहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। लगभग सिँचाइ खानेपानीको भन्दाखेरि खानेपानीको सवालमा चाहिँ मैले बोर्डिङ लगभग वडाबाट 18 लाख राखेको थिएँ। अनि मलाई एलआइपिडब्लुबाट हजुरको 10 लाख रुपियाँ दिनुभएको थियो। पछि फेरि मेरो साहबले नपुगेको खण्डमा 5 लाख फेरि दिनुभयो। 18 लाखमा हामीले त्यस्तै एस्टिमेट इन्जिनियर साहबले गर्नुहुन्छ 11-12वटा कस्तो पऱ्यो, किन एउटा दुईवटा हेभी हेभी ठाउँ छ, 240 290सम्म जाने खालको बोरिङहरू पनि गाड्नु पर्ने हुन्छ खानेपानीको निमित्त गहिराइमा।
गहिराई।
त्यस कारणले कुनै ठाउँमा फेरि हामी 60 70 80मा पनि हुन्छ। त्यसले गर्दा 11-12वटा भएको थियो 18 लाखमा भने 10 लाखमा पनि त्यसै गरी हामीलाई 10वटा कि 11वटा त्यस्तै थियो। त्यो चाहिँ अब उत्तरी भेग नभएर बजारको भेगहरू भएको कारणले गर्दाखेरि 10मा पनि हामीले जस्तै 10 11 12वटा फेरि बोर्डिङ गाडेका छौँ। त्यसै गरी फेरि मेयर साहबले 5वटा दिनुभयो, 5 लाख रुपियाँ थप दिनुभयो। अहिले जुन निरन्तर छ हामी 5वटा गाड्दैछौँ, त्यो पनि 100 फिटको गहिरामा गाड्दैछौँ।
हजुर। सिँचाइतर्फको बोरिङ
सिँचाइ चाहिँ हामीलाई नगरले प्रदान गर्नुभएको, जम्मा सिँचाइ बोर्डिङ हामीलाई एलआईबाट होइन नगरबाट, नगर स्तरीयबाट 3टा बोर्डिङ चाहिँ सिँचाइको बोर्डिङ यसपालि, गत साल पनि थियो, यसपालि चाहिँ 3टा दिनुभएको छ 6 इन्चीको बोर्डिङ।
एलआइपिडब्लु परियोजनाबाटै नगर स्तरीयबाट।
हामी लगभग लगभग हामी त्यो 3टै बोर्डिङ अब सञ्चालनमा ल्याउँदैछौँ। लाइनको अलिकति अभावले गर्दाखेरि त्यो ठाउँमा लाइन पुगेको थिएन, तर हामीले अहिले सबैजना मिलेर चाहिँ बजेट पनि छुट्याएको छौँ। पहिला लाइन लगेर तुरुन्तै 5 देखि 7 एचपीको मोटर लगाएर कमसेकम 2-2.5 इन्चीको पानी फाल्ने त्यो क्यापेसिटीको हामीले बोर्डिङ गाडेको छौँ, सिँचाइ बोर्डिङ। र 6 नम्बर एउटा सञ्चालनमा अब आइ पनि सक्यो, किनभने त्यो चाहिँ लाइन नजिकै भएको कारणले गर्दा सञ्चालनमा आइसकेको छ। दुईवटा चाहिँ लाइनको अलिकति अभावको कारणले गर्दाखेरि त्यसलाई पनि ल्याउनको निमित्त मेरो साहबले विद्युत प्राधिकरणसँग समन्वय गरेर त्यहाँ बजेट छुट्याइदिएको छु, अझ ल्याएर चाँडो काम गर्ने भन्ने अगाडि बढाइसक्नु भएको अवस्था छ।
हजुर।
हजुर, साह्रै मार्मिक प्रश्न सोध्नु हो। वास्तवमै यो एलआइपिडब्लु विश्व विकास ब्याङ्कले हामीलाई यदि सहयोग नगरेको भए हामी लगभग लगभग फेलर हुने अवस्थामै थियौँ। किनभने सङ्घीय सरकारले 16 करोड दिँदै आउँदाखेरि फर्स्ट फेजमा त्यो कटौती हुँदै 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 अहिले 12-13 करोडमा झरेको छ। यत्रो सिङ्गो नगर चलाउनु पर्नेछ र हाम्रो आन्तरिक स्रोत भन्नेको पनि 5 देखि 5.5 करोड त्यहाँभन्दा माथि जाँदैन। अब यहाँ विकास त केही देखिने नै थिएन, किनभने अब हामी यस्तो अवस्थामा पऱ्यौँ, यो आर्थिक मन्दीको बेलामा हामी निर्वाचित भएर आयौँ। अब विश्व नै आर्थिक मन्दीमा परेको कारणले गर्दा सबै ठाउँ आर्थिक मन्दी त छँदैछ। त्यसमध्ये यो एलआइपिडब्लु नभएको भए चाहिँ हामीलाई साह्रै गाह्रो हुन्थ्यो, विकास शून्य देखिन्थ्यो, हामीलाई अलिकति असफलता जस्तो देखिने अवस्थाहरू थियो। त्यसले गर्दाखेरि यो एलआइपिडब्लुले हाम्रो ठुलो ज्यानै जोगाएको छ जस्तो हामीलाई महसुस भएको। कस्तो प्रोग्राम हुने एलआइपिडब्लुको श्रमिकले पनि श्रम गरेर खानु पर्यो, यसको छुट्याइदिएको छ। 55% इक्विपमेन्ट किन्ने भयो भने 45% चाहिँ ज्यालादारीलाई पाउनुपर्छ। र ज्यालादार काम गर्ने मजदुरहरूले यो कोभिडको मारमा परेर चाहिँ यो कोभिडबाट उक्त स्तर उन्नति गर्न नसकेकाहरू अब आर्थिक मन्दीमा परेर भोको भोकै बस्नुपर्ने अवस्था रहेको हुँदा यो विश्व विकास ब्याङ्कले चाहिँ यो एलआइपिडब्लुले के गर्यो भने त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ श्रम गराएर पैसा दिने एउटा वातावरण बनाइदिनु भएको छ। यो धेरै सराहनीय काम भएको छ।